ढिलो भएको।
क्या गर्दा त काचा कुटाइ त को को छ त्यही पनि फुटाइलिएछ छोरी।
कहाँ जाँदै त बिहान बिहान उठिकन यहाँ?
पर उठा घर बस्ने।
अफिस जानु पर्यो, हाँडा खाना खाइकन यहाँ कपाल खाना गर्ने त। ए देखेको छ अहिले अफिस असान मसान त आउनु लाग्यो क्या।
असार मसान त धौ बड्डा म त बिक्री ल्याएँ। पोहोर साल त ल्याएँ चाहिँ अलिक पनि ल्याएँ है नापा।
ए गरी कुरा गरी कुरा हो। ए ल्याए भन्ने बानीले त ए आइमाई बिगार्दिछौ अझै। त्यही बेला बड्डाले भाइ असार मसान्तमा ल्याए रुपियाँ बनाएर मारै दिए 10-12 लाख ढ्यापका ढ्याप देखेर कहाँबाट ल्यायो बड्डा भने कहिले होदिस? यस्तो त क्यारी ल्यायो जुम्मा 20,000 रुपियाँ तलब खान्छौ त धोडाका धोडा रुपियाँ कहाँबाट ल्यायो भने कहिले होदिस? ए म बाठो नभए पर खौलो फालिले छिए ना काचो कुचो मिलाए हुना र मिलाइला छ।
क्या मिलाइला छौ पोहोर मिलाइले अहिले पनि मिलाइ त
ए त कुरा नगर टाम गालामा हानिकन पुरो फाल्नुला। त्यही तैँले म हिँड्दान राता र जाकन नै गए भ्रष्टाचार भ्रष्टाचार कुरै नगर, म गर्दैन अफिस आमा चोखो तलब ल्याइकन त्यही खाउला।
3 तोला जति सुन जोडीले छु अहिले हाटाने।
ए आलामाला कुरा त्यही गरे
बिहानदेखि बेलुका काम मुन्ना गद्दाउ नाना ल्याउनु नि क्याउने छ त तुन मात्रै गरेर कता चोद्दान।
ल्याउनु हो। ए महिला बुद्धि तिमीहरूको यही बुद्धिले गर्दाखेरि त आज पुरुष नै यो अवस्थामा पुर्याइल्याउ त। मिठो खाने राम्रो लाउने कहाँबाट ल्यायो भने खोद्या भइदिएन मुगेन यति गर्दा तिमीहरूले पनि भन्ने बट यस्तो गर्ने होइन, भोलि इज्जत जान्छ, नाक टुप्पो जान्छ, भोलि खानदानको इज्जत जान्छ, छोराछोरीको इज्जत जान्छ। भ्रष्टाचारी छोरा भन्नान्, भ्रष्टाचारी छोरी भन्नान्, भ्रष्टाचारी जोइ भन्नान् भुनिकन त्यति हुन्जाइदिए भइदियो म त्यति पनि किन भ्रष्टाचार गर्दा देश भलो डुबाउने अझ आइमाईको पनि हात छ घरभित्रै। दे भन् त दे यहाँ त राइमाले ठासियो ठासियो न।
हो हुन त हो ठासीको भाइ
अहिले म उस्किया छ म जुम्मा त्यो 3 लाख भएर मगन बल्ल नाफा तिर्न सजिलो भयो।
मिलायो
50-60 लाख भइदिए छोड्ने थियो त कहाँबाट तिर्ने थियो हाम्रो आए पायो के थियो नाना भए जागिरिया रुपियाँ खानै ठिकै थियो, रोटी पढाउनै ठिकै थियो।
त्यही पनि रुपियाँ ल्याएपछि मुनै उकाउने रुपियाँ पनि राँका टाउका के रहेछन् को जाने
ए कोहीले बनाएको थियो भाइ राँका कातरै।
बट्टाको होला आधा हाटा रुपियाँ ल्याइकन दिँदा हुँदैन भाली सिद्धि नहुनु त मुन।
त्यही बेला त तेरो मन त फुलफुल त भएकै हो। रुपियाँ देख्थेँ भाइ, बड्डो बड्डो चोडेर रुपियाँ ठिक छ मुइ त्यो चिज भन्दै हुनान।
बट्टो छोडेर त केही हुँदैन नि।
अनि के का लागि ऊ दिँदै त जाऊ अरे ल्याउला अरे हो भन्ने तिमीहरूले पनि भन्ने बट्टा यैठो गर्नुहुन्न उइठो गर्नुहुन्न त तँ जागिरी खाल थाहा पाउने होस् र ध्याउ रुपियाँ घर के छन् भाइस दे कति दुःख गर्नु पर्दछ भनिकन कतिका मन बुझाउनु पर्दछ। एक सिग्नेचर गऱ्यो भने कसैको सिग्नेचर बिग्रियो भने जेल ठासिनु पर्दछ, कसैको सिग्नेचर हबड्यो भनिकन हाई हाई हुन्छ र पछि थाप्लो ठोकिने अरे हान्नान् हुनान्। ध्यान पुऱ्याउनु पर्दछ यहाँपट्टि सबै कुरा हो। दे खाना खाना हाटा गर खाउन
नगरे त त्यो हुनेपछि त्यो हामीले आफ्नो चाहिँ हुनेपछि त त्यस्तो काम गर्ने पनि होइन।
दे हेर त त्यो अहिले त्यही भएर बिचली कस्तो भयो।
बिचरा त्यो जागिरी जाने भयो।
खै सुन त्यहीले जोडिया थियो, जग्गा त्यहीले जोडिया थियो, घर त्यही लगाएको थियो त अहिले खपक्क ठासियो भनाएर दे अहिले त्यही घर सस्तामा राखे लिलामी पनि लिन मान्दैन नि, महँगो भन्ना त्यत्रो रुपियाँ ल्याइकन ताँ तिरिल्यो। यो घर कसरी उकास्ने, आफू कसरी उस्कुने,